डा. मनोजकुमार शर्मा चाहिँ सर्वोच्च अदालतका न्यायाधीश भएका छन् आजदेखि। आजै संसदीय सुनवाई समितिमा छलफल, आजै राष्ट्रपतिकोमा शपथ ग्रहण अनि आजै कार्यभार सम्हालेका छन् उनले। र यो चाहिँ किन गर्नु पर्यो, यो यति हतारो किन भयो त भन्दाखेरि अस्ति कायम मुकायम प्रधानन्यायाधीश सपना प्रधान मल्लले चाहिँ सरकारलाई देखाइदिने चुनौती दिएका थिइन् र भाषण नै गरेर उसले खुल्ला रूपमा देखाइदिने भनेर उसले चाहिँ भनेकी थिइन्। त्यस अनुरूप उसले भटाभट एक पछि अर्को, एक पछि अर्को सरकार विरोधी उनले निर्णयहरू गर्न थालिन् र सरकारलाई पनि यो कुराहरू चित्त बुझिराखेको थिएन। र भनिन्छ कि सर्वोच्च अदालतमा अझै 3 जना न्यायाधीश चाहिँ पार्टीबाट आउने थिए यदि क्रम भङ्ग नगरेको भए। अब सपना प्रधान मल्लको कार्यकाल सकेपछि अर्को फेरि पार्टीकै आउने, फेरि त्यस पछाडि उनको कार्यकाल सकेपछि फेरि अर्को आउने गरेर अझै यो 89 सालसम्म चाहिँ यिनीहरूकै आइराख्ने, यदि क्रम भङ्गता नगरेको थियो र चौथो नम्बरबाट यदि सरकारले न्यायाधीश, प्रधान न्यायाधीश चाहिँ छनौट नगरेको थियो भए चाहिँ यो भइरह्यो। यो क्रम भङ्ग त चाहिएकै थियो, तर यहाँनिर विरोधका स्वरूपहरू देखियो। अब हिजो सरकारले निर्णय गरेका विभिन्न निर्णयहरू चाहिँ सपना प्रधान मल्लको इजलास र उनको नेतृत्वको इजलासले उल्टाइदिइसके पछाडि भनेको यो छिटो छिटो गर्नु परेको हो जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला है त। Thank you so much.